क्षेत्र रहेको छ पुन समाज पोखराको। हाम्रो पुन समाजका बुवाहरू 50-60 को वरिपरि भए तापनि उहाँहरू 16-17 को जस्तै जोस निकाल्नु भएको छ। ए सरी, ढुङ्गे साँगो रहेछ है, मैले पुन समाज ढुङ्गे पाटन भनेको छु, सरी। ढुङ्गे साँगोको पुरानो गीतमा उहाँहरू चाहिँ कोसेली लिएर पुन समाज प्राङ्गण रामघाटमा प्रवेश गर्दै हुनुहुन्छ। ढुङ्गे साँगोको पुन समाज पोखराको आठौँ क्षेत्र रहेको छ र अहिले ढुङ्गे साँगोको कोसेली लिएर भूमि पूजा भव्य र सभ्य रूपमा सफल पार्न लागि उहाँहरू कोसेली लिएर अगाडि बढिरहनु भएको छ र भैँचो साइलो गीतसँगै उहाँहरू चाहिँ अगाडि बढिराख्नु भएको छ। एउटा काका बोलाउ, बाजे, कुन क्षेत्रको? कुन क्षेत्रको? पुन समाज पोखराको भूमि पूजा 2081 यहाँहरूमा प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। पुन फोटोग्राफीलाई यहाँहरूले सेयर गरेर हेरेर सहयोग गरिदिनु हुनेछ र विगतका दिनहरूमा पनि यहाँहरूले सहयोग गर्नुभएको छ र यो आफ्नै पुन समाजकै कार्यक्रम भएको हुनाले चाहिँ पक्कै पनि यहाँहरूले सेयर गरिदिनु हुनेछ र हेरिदिनु हुनेछ, यहाँहरूले हेरेर सहयोग गरिदिनु हुनेछ। र अहिले पुन समाज पोखराको प्राङ्गणमा भूमि पूजा सभ्य र भव्य रूपमा सफल कार्यक्रम हुँदै गइरहेको छ र उक्त कार्यक्रममा प्रत्येक क्षेत्र हाम्रो पुन समाज पोखराको क्षेत्र 8 क्षेत्र रहेको छ र उक्त क्षेत्र अनुसार आज कोसेली ल्याउने कार्यक्रममा फुलबारी, अर्चलबोर्ड र त्यसै गरी ढुङ्गेपाटन आइसकेको छ भने ढुङ्गेसाउ भर्खरै भित्र प्रवेश गरिसकेको छ र अब यसपछि कुन क्षेत्रको हो भन्ने कुरा बैदम क्षेत्रको रहेछ है। अब बैदम क्षेत्रको कोसेली लिएर पुन समाजको प्राङ्गणमा अगाडि बढ्दै हुनुहुन्छ। गाडी ल बैदम क्षेत्रको कोसेली लिएर प्रवेश गर्दै हुनुहुन्छ हाम्रो युवराज दाई। ल है, ल हाम्रो टोपबहादुर काका। आज पानी परेको हुनाले चाहिँ अलिकति ढिलो हुन गयो कार्यक्रम चाहिँ। भूमि पूजाको कोसेली लिएर बैदम क्षेत्रको बाआमाहरू। नमस्ते नमस्ते।